इन्डियाको मान्छेले चिन्छ, यहाँ नेपालकोले त त्यसै चिन्छ मलाई टायर कान्छ भनेपछि त।
ए।
तपाईँले भोलि हेर्नु न, मेरो मसँग अन्तर्वार्ता लिएको भोलि तपाईँको भ्युज कति आउँछ त्यहीँ थाहा हुन्छ।
बनाउने पनि
पुग्छ यहाँ आइपुग्नुपर्छ, नपुग्नु भए किन जोड्ने हो? त्यहाँ पुग्दैन भने टाइबिट खोलेर त्यसमा लाउनुपर्छ। टाइबिटमा लाउनु छैन त। टाइबिटको
ठाइँ चलेर पहिलो त्यस्तो 7:50 र 7:30।
डबल आउनु यो यो चेम्बरको तल के हुन्छ? यहाँ होइन, चेम्बरको अझै भित्र, अझै भित्र हो त्यहाँ के हुन्छ त्यो? अब बाउलो त माथि फर्काउनै नहुने हातले।
गाडी धेरै तल तल थियो। अब अहिले चेन पुल्लीको सहायताले यसलाई तान्दै गर्दाखेरि चाहिँ केही माथि आएको छ। बिहान पनि चेन पुल्ली लगाएर तानिएको थियो, गाडी चाहिँ हल्लिएको थियो बिहान, तर आकस्मिक रूपमा चाहिँ एउटा चेन पुल्ली चुडिन गयो। चेन पुल्ली चुडिसकेपछि चाहिँ कामलाई रोकिएको थियो र नेपाल आर्मीको टिम आएसँगै त्यो चेन पुल्ली पनि मगाइएको थियो र उहाँहरूले त्यो चेन पुल्लीलाई लिएर आउनुभयो।
अब चिउरीलाई यता हालिदिँदा के हुन्छ?
अहिले चाहिँ चेन पुल्लीको काम चाहिँ अब बोडीमा फिक्सिङ गरिएको छ र यतापट्टि यो अगाडिको ट्रकलाई गाडीको चाहिँ अगाडिको चाहिँ चेन पुल्ली तलमा दुई ठाउँमा चाहिँ यो चेन पुल्लीको तारलाई जोडिएको छ।
ढिला गरेर लाउनु भएको
बसमा रोपहरू बाँध्ने काम हुँदैछ।
हेलो, आउँदैन, 5 दिन भनेर आएछु, अनि फेरि आजै आउँछ। के नआउने हो? आउँदैन। ल सुन, हो त्यहाँ च्याचिसको मुनि, ए च्याचिसको तलपट्टि लगाइदियो। ल सिक्री यो चक्काको भाग हेर्दाखेरि मैले दुई सापटी भन्छु, 3 सापटी भए चाहिँ त्यहाँ पुऱ्याउनु हुन्थ्यो कि। उयो डिबिन्सलमा बाँधिदेऊ, यही डिबिन्सलमा बाँधिदेऊ 10 टनलाई। हेर त कमेरा छ र यहाँ, कमेरा भयो भने त गाह्रो हुन्छ। बाँध्ने ठाउँ छ त्यहाँ, त्यहीँ बाँधिदेऊ न त। अनि 10 टनलाई माथिबाट यता ल्याऊ।
कति कति टनको चेन पुल्ली लगाइएको छ?
एउटा 10 टनको, एउटा 5-5 टनको दुईवटा, अनि 1.5 टनको एउटा।
कति दिन भयो यसरी यो लगाउन थालेको?
हिजोबाट
के छ त, अनुमान लगाउन सकिन्छ कति समय लाग्ला यो?
समय मैले सोचेको भोलिसम्म हो, 4 दिनको टाइम मागेको म आएर हेर्दा अब काम गर्दै जाँदाखेरि
सम्भावना के छ त, भोलि निकाल्न सक्ने सम्भावना छ?
भोलि साँझसम्म। अब बिहानबाटै, आज त 12-1 बजे आइपुगेको थियो हामी यहाँ, 1 बजे आइपुगेको थियो हामी 5जना।
कतिजना हुनुहुन्छ तपाईँहरू?
उयो टाइबिट पनि खोलिदेऊ, बाहिर निकाल्नै पर्छ मैले,
बाहिरै निकाल्नुपर्छ।
सकिन्जेल मैले बाहिर नै निकाल्नु पर्छ।
अब आज यसमा के के उपकरणहरू तपाईँले प्रयोग गर्नुभएको छ? आज के के सामानहरू प्रयोग गर्नुभएको छ?
टाइबिट छ, सिक्री मेसिन, चेन पुल्ली छ, टाइबिट भन्ने एउटा मेसिन हुन्छ, यो टाइबिट हो।
हजुर,
यो चेनवालालाई सिक्री चेन पुल्ली भन्छ।
ए जुन त्यो मिसिन लगाएर अघि हातले तान्नु भएको थियो त्यसलाई चाहिँ ट्राइबिट भनिन्छ, चेन पुल्ली भनिन्छ।
हजुर, चेन पुल्ली। उयो अहिले त्यो पुसिन तानेको चाहिँ टाइबिट मेसिन, यसको पनि छुट्टै छुट्टै नाम हुन्छ।
ए अनि हजुरले चाहिँ यस्तै गाडी जुन फसेका गाडीहरू, यस्तै लुज भएका गाडीहरू मात्रै निकालिरहनुहुन्छ?
अनि यहीमा
अनि हजुरको यो हजुरले कुनै कम्पनी मार्फत काम गर्नुहुन्छ कि यत्तिकै काम गरिरहनु भएको छ?
मेरो आफ्नै कम्पनी खोलेको, मेरो दमौली ब्यासलोक
कम्पनी कहाँ छ हजुरको? अब दमौली। अब हाम्रो यहाँ दर्शकहरूले हेरिरहनु भएको छ, अब कसैको कहिलेकाहीँ यस्तै समस्यामा परिरहेको हुन सक्नुहुन्छ होइन? अब त्यो समस्यामा परेको बेलामा चाहिँ हजुरलाई कसरी कन्ट्याक्ट गर्ने त?
नम्बर छ।
नम्बर भनिदिनुहोस् न त।
नम्बर त सोम, मेरो नम्बर भनिदेऊ त, मलाई त कन्ठै छैन।
अनि अन्य कुनै होला नि हजुरको अफिस यहाँनिर छ, यसको केही होला?
मेरो गलबेसी चोकमै हो। इन्डियाको मान्छेले चिन्छ, यहाँ नेपालकोले त त्यसै चिन्छ मलाई टायर कान्छ भनेपछि त।
ए।
तपाईँको नामै टायर कान्छ होइन?
तपाईँले भोलि हेर्नु न, मेरो मसँग अन्तर्वार्ता लिएको भोलि तपाईँको भ्युज कति आउँछ त्यहीँ थाहा हुन्छ।
त्यहीँ कमेन्ट गरिदिनुहुन्छ टायर कान्छ हो भनेर है।
हजुर हजुर।